चाहन्न। म थोरै समयमा त्यही कुरा राख्न चाहन्छु। विजयादशमी त बितिसक्यो, अब शुभ दीपावली, छठ को शुभकामना आदान प्रदान। आजको कार्यक्रमले हामी सबैलाई मा दुर्गा, मा लक्ष्मी, मा छठी सबैलाई शक्ति देऊन् कि संघीय सरकारले लिएको भिजन सुखी नेपाली समृद्ध नेपाल बनोस् भन्ने म यहाँहरूलाई यही शुभकामना दिन चाहन्छु। शुभकामना नाराले मात्र हुँदैन, शुभकामनालाई व्यवहारमा परिणत गर्नुपर्छ। व्यवहारमा परिणत गर्नको लागि सत्तारूढ दल दुई तिहाई, झन्डै दुई तिहाई बहुमतको सरकारका केन्द्रीय अध्यक्ष माननीय पुष्पकमल दाहालजीको उपस्थितिमा मैले आफूले भोगेको केही समस्यालाई यहाँ राख्न चाहन्छु। यहाँ प्रदेश सरकार, प्रदेश नम्बर 2 को सरकार संविधानमा भएका प्रावधानहरूलाई टेकेर अगाडि बढ्न गइराखेको छ। संविधानलाई टेकेर संविधानले जुन अधिकार हामीलाई सुनिश्चित गरेको छ त्यो अधिकार प्राप्तिको दिशामा अगाडि बढेको छ र यही सन्दर्भमा प्रदेश सरकारले आवश्यक ऐन नियमहरू पनि बनाउँदै गइराखेको छ। यसै सन्दर्भमा प्रदेश सरकारले संविधानको धारा 268(2 लाई टेकेर नै प्रहरी ऐन ल्याएको छ र यो प्रहरी ऐन निश्चित रूपमा संविधानलाई टेकेर ल्याइएको छ। यसमा माननीय अध्यक्षजीलाई म अनुरोध गर्न चाहन्छु कि यो प्रहरी ऐन कसरी संघीय प्रहरी ऐन ल्याउनु पर्ने हो भन्ने चाँडोभन्दा चाँडो ल्याइदिनुहोस्, हामीलाई सहयोग गरिदिनु। त्यस्तै बहुत चाँडै निजामती सेवा ऐन, लोक सेवा ऐन लगायतका ऐनहरू, आवश्यक ऐनहरू पनि यो सरकारले ल्याउन गइराखेको छ। तपाईहरू विलम्ब नगर्नुहोस्। यो प्रदेश अहिले पनि यहाँका शोषित, पीडित र उपेक्षित जनता राज्य सत्तामा, सरकारी जागिरमा कसरी उनीहरूको पहुँच हुन सक्छ, यी जम्मैको आकांक्षा त्यही होला मलाई जस्तो लाग्छ। यसैले मेरो यसमा यहाँहरूलाई अनुरोध छ, तपाईहरू जुन धारालाई टेकेर आवश्यक पर्ने ऐन नियम बनाउनु पर्ने हो त्यो बनाउन सकिएको छैन। संघीय प्रहरी तपाई हेर्ने हो भने 296 धारालाई तपाई हेर्ने हो भने एक वर्षभित्र त्यो नियम बनाइसक्नु पर्ने हो, तर बनाउन सकिएको छैन। त्यसैले मेरो आज मञ्चमा आसीन संघीय मन्त्रीगण र राष्ट्रिय अध्यक्ष स्वयंलाई मेरो अनुरोध यो छ कि हामीलाई यो प्रदेश सरकारमा हाम्रो ओएनएम अनुसार, हामीलाई आवश्यकता अनुसार करिब करिब 5000 कर्मचारी चाहिन्छ। 5000 कर्मचारी मध्ये तपाईलाई 250 कर्मचारी अहिले प्राप्ति छ। म माननीय अध्यक्षजीलाई सोध्न चाहन्छु, के 5000 कर्मचारीको ठाउँमा 250 कर्मचारी दिएर तपाई यहाँ विकास निर्माणको काम गराउन सक्नुहुन्छ? सकिँदैन भने म अनुरोध गर्न चाहन्छु, किन संघीय सरकारमा बसेका उच्च पदाधिकारीहरू, संघीय त्यहाँ चाहिँ काठमाडौँका सिंहदरबारलाई ओगटेर बसेका उच्च पदाधिकारीहरू, हिजोसम्म हामी सबै ठाउँमा भाषण गर्दै हिँड्यौँ कि अबको सिंहदरबारको अधिकार गाउँ गाउँमा जान्छ। अहिले सिंहदरबारको सिंह त सिंहदरबारको बाउन्ड्री भन्दा पनि बाहिर निस्कन सकेको छैन। त्यसैले त्यो सिंहदरबारको सिंहलाई जबसम्म हामी गाउँमा पुर्याउन सक्दैनौँ तबसम्म सही मानेमा संघीयता कार्यान्वयन हुन सक्दैन। संघीयतालाई कार्यान्वयन गर्नको लागि हामी सबैले आफ्नो ठाउँबाट इमान्दारीका साथ लाग्नुपर्छ, अनि मात्र संघीयता कार्यान्वयन हुन सक्छ, अनि मात्र सुखी नेपाली र समृद्ध नेपालको नारा चाहिँ फलीभूत हुन सक्छ, सफल हुन सक्छ। नारा म भन्छु, यो प्रदेशमा 55-56 लाख जनसङ्ख्या छ। 55-56 लाख जनसङ्ख्या आज विभेदमा छ। आज चाहिँ उनीहरू त्यो किसिमको फिलिङ गरिराखेको छैन। 250 हामीले बनाएको क्रम जुन चाहिँ ऐन नियमहरू छ, जस्तो अहिले आवश्यक पर्ने जुन हामीलाई नीति नियम बजेट ल्याएका छौँ, त्यो अनुसार प्राप्त सङ्घीय सरकारबाट जुन करिब करिब 30 अरबको बजेट छ, त्यो बजेटलाई कार्यान्वयन गर्नको लागि पनि हामीलाई आवश्यक कर्मचारी चाहिन्छ। त्यो कर्मचारी न हामीले प्राप्त गरेपछि हामी कसरी अगाडि बढ्यौँ? त्यसैले माननीय राष्ट्रिय अध्यक्षको उपस्थितिमा म उहाँलाई अनुरोध गर्न चाहन्छु सङ्घीय मन्त्रीज्यूहरूलाई कि तपाईँहरू हामीलाई समयमा कर्मचारी पठाइदिनु। करार ऐन अहिले चाहिँ प्रदेश सभाभित्र छ। म यहाँहरूको मार्फत जानकारी गराउन चाहन्छु कि यदि सङ्घीय सरकारबाट कर्मचारी हामीलाई आपूर्ति हुन सकेन भने प्रदेश सरकारले करार ऐन पास गरेर आवश्यक कर्मचारीको पदपूर्ति गर्छ। त्यो बेला यहाँकै मान्छेहरू, यहाँका जुन यहाँ उपस्थित हुनेहरू मध्येबाट यो प्रदेशको जुन किसिमले हामी सुरुदेखि भन्दै आएका छौँ कि यिनीहरूको राज्य सत्तामा या कुनै प्रशासनिक ठाउँमा चाहिँ एप्रोच छैन, पहुँच छैन भने यही व्यक्तित्वहरूलाई यहाँकै योग्य सक्षम कर्मचारीहरूलाई नियुक्त गरेर हामी अगाडि बढ्छौँ। फेरि पनि समय थोरै छ, माननीय राष्ट्रिय अध्यक्ष हुनुहुन्छ, फेरि पनि म यहाँहरूलाई प्रदेश सरकार संविधानको अक्षरशः कार्यान्वयन गर्नमा प्रतिबद्ध छ। त्यसमै म अनुरोध गर्न चाहन्छु यहाँहरूलाई, यहाँहरू पनि त्यो अक्षरशः जुन किसिमको सही शिक्षा सम्बन्धी अधिकार, जुन किसिमको अहिले विकास निर्माणको अधिकार, जुन किसिमको स्वास्थ्य सम्बन्धी अधिकार यो संविधानले ग्यारेन्टी गरेको छ, त्यो ग्यारेन्टीको प्राप्तिको लागि यहाँहरूको सक्रिय सहयोग आवश्यक छ।